विष्णु प्रसाद पौडेलको गिरफ्तारी, हिजोको गिरफ्तारी सन्दर्भमा र त्यो कानुन सम्मत छैन।
प्रतिशोध भन्ने शब्द त अहिले कुनै पनि नेतालाई समाउने बित्तिकै यो चाहिँ नि मार्केटिङ हुन्छ। पूर्व अर्थमन्त्री त्यो पनि 5 पटक, के का लागि? दीपक भट्टका लागि? के का लागि? सुलभ अग्रवालको लागि? के का लागि? यस्तै यस्तै पात्रका लागि होइन? र के का लागि? आफू र आफ्ना लागि।
एमालेका उपाध्यक्ष विष्णु पौडेल अब फुत्कन सक्ने ठाउँ छैन, अब फेरि उम्किएर भाग्ने बाटो छैन, किनभने शासन सत्ता विष्णु पौडेलहरूको हातबाट फुत्किसक्यो। केपी ओलीहरूसँग काखी च्याप्न सक्ने हैसियत छैन।
उहाँ नेकपा एमालेको उपाध्यक्ष भएको नाताले उहाँलाई गिरफ्तार गरिएको।
एउटा मध्यमवर्गीय परिवारमा जन्मिएका विष्णु पौडेल कसरी अर्बपति बन्न पुगे? कुनै बेला जीविकोपार्जनका लागि धौधौ पर्ने विष्णु पौडेलको सम्पत्तिको स्रोत के हो? विष्णु पौडेल जसको संदिग्ध कारोबारबारे आजको भिडियोमा चर्चा गर्दैछौँ। विगत केही वर्षदेखि विभिन्न विवादमा जोडिँदै आएको नाम हो विष्णु पौडेल। ललिता निवास प्रकरणदेखि नीतिगत निर्णयका विवादसम्म उनको नाम बारम्बार चर्चामा आउने गर्छ। 2050 को दशक र 2058 सालभन्दा अगाडि राजनीतिक र प्रशासनिक दस्तावेजहरूमा विष्णु पौडेलले गर्वका साथ आफ्नो नाममा एक धुर जग्गा वा सम्पत्ति नरहेको भन्दै आफूलाई सुकुम्बासी घोषणा गर्थे। तर यति छोटो समयमै उनी कसरी अर्बौँका मालिक बन्न पुगे? कसरी लुटको साम्राज्य जमाउन सफल भए? नेपालको राजनीतिमा यो सामान्य घटना होइन। 8 पटक मन्त्री बनेका अर्थ मन्त्रालय जस्तो शक्तिशाली मन्त्रालयको नेतृत्व गरेका व्यक्ति हिरासतमा पुग्नु आफैमा एउटा ठुलो राजनैतिक भूकम्प हो। यहाँनिर म तपाईँलाई एउटा तस्बिर देखाउँदैछु। बडेमान दुईवटा कुर्सीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देखिन्छन्। प्रचण्डसँगै ठिक अगाडि रहेका व्यक्ति बिचौलिया दीपक भट्ट हुन्। एक छेउमा ल्यापटप चलाएर बसिरहेका छन् एमालेका नेता विष्णु पौडेल। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता हुँदा मध्यस्थकर्ताको भूमिकामा देखिएका थिए दीपक भट्ट। यो फोटो अहिलेको भने होइन। तत्कालीन समयमा एमाले र माओवादीबीच पार्टी एकता हुँदा उनै दीपक भट्टको रसायनले काम गरेको यही तस्बिरले पुष्टि गर्छ। दीपक भट्ट कुनै सामान्य व्यक्ति होइनन्। उनी लामो समयदेखि नीतिगत निर्णय प्रभावित गर्न सक्ने प्रभावशाली बिचौलियाको रूपमा चर्चामा रहेका व्यक्ति हुन्। अनुसन्धानको क्रममा तत्कालीन समयमा अर्थमन्त्री रहेका बेला विष्णु पौडेलले उनै दीपक भट्टहरूलाई फाइदा पुग्ने निर्णयहरू गरेका थिए। त्यसरी दीपक भट्टहरूलाई फाइदा पुग्ने गरी निर्णय गराए बापत त्यसको बदलामा करोडौँ रुपैयाँ बराबरको लाभ विष्णु पौडेलले लिएको आरोप छ। अनुसन्धानको क्रममा श्रीराम टोबाको कम्पनीमा दीपक भट्टले 30 करोड रुपैयाँ बराबरको सेयर निशुल्क लिएको खुलेको छ। तपाईँ हामीलाई सेयर किन्नको लागि पैसा चाहिन्छ, तर दीपक भट्टहरू करोडौँ रुपैयाँ बराबरको सेयर निशुल्क लिने गर्छन्। यो सेयर विष्णु पौडेलको लागि बिचौलिया भट्टको नाममा राखिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले श्रीराम टोबाको कम्पनीका सञ्चालकसँग बयान गरेर यसको पुष्टि गरिसकेको छ।
श्रीराम टोबाको 20% सेयर कसले किन्यो? विष्णुप्रसाद पौडेलले किन्यो? होइन। उहाँको परिवारको कसैले किन्यो? त्यो पनि होइन। अनि उहाँको नातेदारले किन्यो? त्यो पनि होइन। कसले किन्यो? एउटा प्राइभेट कम्पनीको सेयर अर्को एउटा प्राइभेट कम्पनीले किनेछ। अनि यहाँनिर विष्णुप्रसाद पौडेल कहाँबाट जोडिनुपर्छ? अनि उहाँहरूको यो अनुसन्धान यत्रो गहिरो अनुसन्धान गरेर पूरक अभियोजन आउँदैछ श्रीमान। यो फेरि यो ओरिजिनल अभियोजन पनि होइन, पूरक हो श्रीमान। पूरकमा उहाँहरूले के लेख्नु भएको रहेछ त भन्दाखेरि पहिलो दर्ता भएको मुद्दाको पृष्ठ 390 को 91 को सबभन्दा माथि रहेको प्रकरण नम्बर 6, त्यसमा के लेखियो भने यो विषयमा चाहिँ हामी फर्दर पनि अनुसन्धान गर्न सक्छौँ। कसको बारेमा? त्यहाँ नाम छ श्रीमान? त्यहाँ विष्णुप्रसाद पौडेलको नाम छ? छैन। उहाँ किन अहिले यसमा पक्राउ गरियो?
नीतिगत रूपमा कम्पनीलाई फाइदा हुने निर्णय गरेर उनले सो सेयर हात पारेका थिए, जसमा भट्टले मध्यस्थताको भूमिका खेलेका थिए। यो साधारण भ्रष्टाचार होइन, यो त अत्यन्त योजनाबद्ध रूपमा आर्थिक अपराध हो। विष्णु पौडेलले किन बिचौलिया दीपक भट्टको नाममा सेयर राखे? आफ्नै नाममा किन राखेनन्? किन प्रत्यक्ष स्वामित्व लुकाइयो? यसको सिधा जवाफ छ, भ्रष्टहरू यसै गरी खुरापाती दिमाग चलाउँछन्। सम्पत्ति शुद्धिकरणका अधिकांश घटनामा प्रत्यक्ष स्वामित्व लुकाइन्छ, अरूको नाम प्रयोग गरिन्छ, कम्पनीहरू प्रयोग गरिन्छ, कागजमा मालिक अर्कै राखिन्छ, तर वास्तविक नियन्त्रण भने अर्कैले गरिरहेको हुन्छ। यही हरकत एमालेका उपाध्यक्ष विष्णु पौडेलबाट भएको छ। बाहिर सुकुम्बासी भन्ने अनि भित्रभित्रै अरू व्यक्ति प्रयोग गरेर लुटको साम्राज्य मच्याउने विष्णु पौडेलहरूको धन्दा हो। यति मात्र होइन, अनुसन्धानको क्रममा अरू थुप्रै गम्भीर विषयको उजागर भइरहेका छन्, जसकारण विष्णु पौडेल अब उम्कन सक्ने अवस्थामा छैनन्। विष्णु पौडेलले हिमालयन रिइन्सुरेन्स र 7वटा लघु बिमालाई लाइसेन्स दिन सघाएको तथा सुपारी आयातमा सहजीकरण गरे बापत करोडौंको लाभ लिएको पनि अनुसन्धानबाट खुलेको छ। बिचौलियाको प्रभावमा उनले 30 करोडभन्दा धेरै लाभ लिएको सम्पत्ति शुद्धिकरण विभागको निष्कर्ष छ। नेपालमा वित्तीय संस्था, बिमा कम्पनी वा रिइन्सुरेन्स कम्पनीको लाइसेन्स सामान्य कुरा होइन। यो लाइसेन्सको मूल्य करोडौं हुन्छ, किनकि लाइसेन्स पाएपछि व्यावसायिक सम्भावना असाधारण रूपमा बढ्छ। त्यसैले लाइसेन्स वितरण प्रक्रियामा आर्थिक लेनदेन भएको प्रमाणित भयो भने त्यो सम्पूर्ण नियामक प्रणालीमाथि नै गम्भीर प्रश्न उठ्छ। तर उनै दीपक भट्टहरूले विष्णु पौडेललाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गरेको देखिन्छ। अनुसन्धानले सुपारी आयातसँग सम्बन्धित विषय पनि उठाएको छ। सुपारी आयात नेपालमा सधैँ विवादित रहँदै आएको छ। कुन कम्पनीले अनुमति पाउने, कसले आयात गर्ने, कति परिमाणमा गर्ने, यी निर्णयहरूले करोडौंको व्यापार प्रभावित गर्दछ। यी विषयमा समेत विष्णु पौडेलले मनमौजी काम गरेको अनुसन्धानबाट पुष्टि हुँदैछ। अनुसन्धानको क्रममा अझ गम्भीर विषयको उजागर भएको छ। विष्णु पौडेलले बिचौलियाको प्रभावमा परेर 30 करोड रुपैयाँभन्दा बढी लाभ लिएको आशंका छ। यो केवल एउटा आरोप मात्रै होइन। यही आरोपमाथि आवश्यक अनुसन्धान गर्दा कैफियत भेटिएपछि मात्रै उनलाई पक्राउ गरिएको हो। अब कुरा गरौँ बुटवलको जग्गाको। अनुसन्धान टोलीले बुटवलमा रहेको एउटा गाई फार्मको नाममा रहेको 35 बिघा जग्गामाथि छापा हानेर नै अनुसन्धान गरेको थियो। तर गाई फार्मको नाममा रहेको 35 बिघा जग्गाको मालिक एक सामान्य व्यक्ति देखिए। सामान्य व्यक्तिसँग यति धेरै जग्गा जोड्ने पैसा कहाँबाट आयो? जग्गा कसरी खरिद गरियो? यी सबै प्रश्नको उत्तर खोज्दै जाने क्रममा यहाँ पनि भेटिएका छन् एमालेका उपाध्यक्ष विष्णु पौडेल नै। वास्तविक स्वामित्वकर्ता विष्णु पौडेल हुन्, तर एक सामान्य व्यक्तिलाई नक्कली जग्गाधनी बनाएर विष्णु पौडेलले अर्को ठुलो बदमासी गरेको भेटियो। नेपालमा भ्रष्टाचारका अधिकांश कथाहरू यस्तै यस्तै हुन्छन्। कागजमा सबै कानुनी देखिन्छन्, तर वास्तविक लाभ लिने पर्दा पछाडिको व्यक्ति अर्को हुन्छ। कम्पनी अर्कैको नाममा हुन्छ, जग्गा अर्कैको नाममा, खाता अर्कैको, तर वास्तविक नियन्त्रण भने अर्कै संदिग्ध व्यक्तिको। त्यसै गरी संदिग्ध कारोबार गर्दै आएका पात्र हुन् विष्णु पौडेल। जनकपुर चुरोट कम्पनी निजीकरण गरेर नयाँ कम्पनीलाई दिने प्रक्रिया अघि बढाए बापत पनि विष्णु पौडेलले लाभ लिएको अनुसन्धानको क्रममा भेटिएको छ। विष्णु पौडेललाई पक्राउ गर्नुअघि उनीमाथि लामो अनुसन्धान भएको थियो। उनको घरमा खानतलासी गरिएको थियो। ल्यापटपदेखि पेनड्राइभ बरामद गरिएको थियो। डिजिटल प्रमाणहरू सङ्कलन गरिएको थियो। आर्थिक कारोबारका विवरणहरू हेरिएको थियो। त्यसपछि मात्रै उनलाई पक्राउ गरिएको हो। विष्णु पौडेलको नाम यसअघि पनि चर्चित ललिता निवास सरकारी जग्गा प्रकरणमा जोडिएको थियो। बालुवाटारमा रहेको प्रधानमन्त्री निवास वरपरको सरकारी जग्गा निजी व्यक्तिको नाममा पुगेको त्यो प्रकरण नेपालको इतिहासकै सबैभन्दा ठूलो सरकारी जग्गा काण्डमध्ये एक मानिन्छ। अनुसन्धानका क्रममा विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा समेत ललिता निवास क्षेत्रको जग्गा रहेको तथ्य सार्वजनिक भएको थियो। समाचारहरूमा यो जग्गा विवादित स्रोतबाट खरिद गरिएको उल्लेख गरिएको थियो। यो प्रकरणले देशभर प्रश्न उठ्यो, मिडियामा बहस भयो, संसदमा चर्चा भयो, तर अन्ततः राजनीतिक शक्तिमा रहेका विष्णु पौडेल जोगिए। यदि एउटा सामान्य नागरिकको नाममा सरकारी जग्गा भेटिएको थियो भने के उसले पनि यति सजिलै छुट पाउँथ्यो? पाउँदैन थिए। विष्णु पौडेल जो त्यति बेला नै जेल पुगिसक्नुपर्ने पात्र हुन्, तर सत्ताको उन्मादमा रमाइरहेका उनको अगाडि कानुनी रूप कमजोर बन्न पुग्यो। यहाँनिर उनको अर्को बदमासीबारे पनि चर्चा गरौँ। कम्युनिस्ट पार्टीको सर्वहारा वर्गको परिभाषामा फिट हुन उनले आफूलाई पनि सुकुम्बासीको रूपमा चिनाउँदै यसलाई राजनीतिक हतियार बनाए। यही सुकुम्बासीकै नाममा पौडेलले रूपन्देहीलाई आफ्नो अकाट्य राजनीतिक किल्ला र भोट बैङ्क बनाए। त्यहाँका तिनाउ नदी किनारका भगर, सुकुम्बासी बस्ती र अव्यवस्थित बसोबासीका आँसुलाई उनले चुनावी बजारमा मज्जैले बेचे। हरेक चुनावमा सुकुम्बासीलाई लाल पूर्जा दिने आश्वासनको ललिपप बाँडेर उनी सिंहदरबारको सिँढी चढिरहे। तर विडम्बना, रूपन्देहीका हजारौं वास्तविक सुकुम्बासीहरू आज पनि नदीको बाढी र भोकसँग लड्दै त्रिपाल मुनि सडिरहेका छन्। जबकि तिनै सुकुम्बासीको नाम बेच्ने पौडेलको आर्थिक रूपान्तरण भने कुनै जादुमय कथाभन्दा कम रहेन। बरु स्रोत नै खुलाउन नसकिने अरबौंको सम्पत्ति लुकाउँदै हिँड्नुपर्ने बाध्यात्मक परिस्थिति देखिएको छ। विष्णु पौडेल 8 पटक मन्त्री बने, अर्थमन्त्री बने, उपप्रधानमन्त्री बने, एमालेको शक्तिशाली नेताका रूपमा स्थापित भए। तर अहिले जनताले सोधिरहेका छन्, यति धेरै शक्ति प्रयोग गरेर वास्तवमा कसको हित गरियो? देशको कि केही सीमित व्यापारी र बिचौलियाको?
अनुसन्धानले भन्छ, दीपक भट्ट जस्ता बिचौलियाको स्वार्थमा लागेर विष्णु पौडेलले संदिग्ध कारोबारको साम्राज्य खडा गरे। विष्णु पौडेलको यो अरबौंको वित्तीय महायात्राको पर्दा पछाडिका मुख्य सारथी उनी विवादास्पद बिचौलिया र ठेकेदार दीपक भट्ट थिए। पौडेल र भट्टको यो सम्बन्ध सामान्य व्यावसायिक सम्बन्ध थिएन, बरु यो राज्यको दोहन गर्ने क्रोनी क्यापिटलिज्मको एउटा खतरनाक नेक्सस थियो। पौडेल अर्थमन्त्री हुँदा भट्टकै योजनाबद्ध प्रस्तावमा सूर्य सिलवाललाई बीमा प्राधिकरणको अध्यक्ष बनाइएको घाम जस्तै छर्लङ्ग छ। उनलाई अध्यक्ष बनाइएपछि कानुन र मापदण्डलाई मिचेर हिमालय पुनर्बिमा कम्पनीलाई अरबौं लाइसेन्स सुम्पियो, जसमा पौडेल समूहको ठुलै अदृश्य सेयर रहेको दाबी स्रोतहरूको छ। कुर्सी ठुलो हुन सक्छ, तर कानुनभन्दा ठुलो कोही हुन सक्दैन। विष्णु पौडेल पक्राउ प्रकरणले उठाएको गम्भीर प्रश्नहरू नेपालका राजनीतिक दल, राज्य संयन्त्र र सुशासनको बहसभित्र धेरै लामो समयसम्म गुन्जिरहने निश्चित देखिन्छ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेख्नुहोला। नमस्कार।